नमस्कार, मेरो नाम सुषमा तामाङ। म बलेफी गाउँपालिका वडा नम्बर 4 गते सिन्धुपाल्चोकको श्री सेतीदेवी माध्यमिक विद्यालयमा अध्ययनरत छात्र, कक्षा 10मा अध्ययनरत छु। हामीले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका किताबमा पढेका थियौँ, तर आज साँच्चै नै हामीले वास्तविक रूपमा, प्रत्यक्ष रूपमा नै व्यवस्थापिकाको अध्ययन गर्न पायौँ।
अवलोकन अवलोकन
यहाँसम्म अध्ययन अवलोकनहरू गर्न पायौँ। यहाँसम्म ल्याइदिनु हुने सम्माननीय माधव सापकोटा सुबोधज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि हामीले पालिका अध्यक्षज्यूहरू अनि
ठिक छ, ठिक छ,
ठिक छ, बिस्तारै आनन्दले टेक your time.
केही हुँदैन, नडराइ भन्नु।
सम्पूर्ण विद्यालयको शिक्षकज्यूहरू अनि विद्यालय व्यवस्थापनका समिति लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछौँ।
यो नानीले चाहिँ यो किताब र किताबमा पढेको र यहाँ आउँदाखेरि चाहिँ के फरक पाउनुभयो, के सिमिलरिटी के देख्नुभयो व्यवस्थापिकाको विषयमा, संसदको विषयमा त्यस्तो केही छ?
हामीले
पढ्दा कस्तो अनुभूति भएको थियो, देख्दा कस्तो लाग्यो त? त्यो प्रत्यक्ष हेर्दा कस्तो लाग्यो त, कस्तो अनुभूति हुन्छ?
अवलोकन गर्दा कस्तो लाग्यो संसद अवलोकन गर्दा, त्यो भनौँ।
उहाँहरूले कसरी सञ्चालन गर्नुहुन्छ अनि त्यस्तै त्यस्तै कुराहरू किताबमा चाहिँ पढेर पढ्ने मात्रै गरिन्छ, अनि अहिले यहाँ आएर चाहिँ प्रत्यक्ष नै देख्न पाइयो।
ल ठिक छ,
नमस्कार, मेरो नाम स्मृति नेपाल।
यता यता नानी, ठिक छ।
ठिक छ। ल,
हाम्रो क्षेत्रको माननीय माधव सापकोटाज्यूले विद्यालयमा संसद र संसदमा विद्यार्थी भन्ने कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। यस अन्तर्गत उहाँले स्कुलमा आएर पनि क्लास लिनुभएको र अहिले हामी श्री बाल शिक्षा माध्यमिक विद्यालयका कक्षा 10 का विद्यार्थीले प्रत्यक्ष सङ्घीय संसदमा आएर संसदका प्रतिनिधिहरूले कसरी आफ्नो धारणाहरू व्यक्त गर्नुहुँदो रहेछ भन्ने कुरा प्रत्यक्ष रूपले देख्ने अवसर पायौँ। यसमा हामी सबैजना एकदमै खुसी पनि छौँ। अब सब धेरै कुरा सिकियो यहाँ आएर।
कस्तो लाग्यो त त्यो भित्र हेर्दाखेरि, कस्तो मनमा कस्तो कुरा लाग्यो त?
यो यस्तो त्यो भित्र देख्दा त एकदमै रोयल प्यालेस जस्तो फिल भयो। त्यो भित्र बस्ने बेलामा त कस्तो राम्रो, एकदमै भिआइपी टाइपको फिलिङ भयो त्यो एकैछिन त। त्यहाँभित्र गएर बस्यौँ, सबै हेऱ्यौँ।
राम्रो भयो।
हजुर, एकदमै राम्रो भयो।
ल ल ल
Okay okay, thank you thank you thank you.
हस्, thank you.
धन्यवाद। ल
श्री सेतीदेवी माध्यमिक विद्यालयबाट अहिले हामी सांसद विद्यार्थीसँग सांसद भन्ने जो उहाँको पनि एउटा थियो, त्यसले गर्दाखेरि यो विद्यालयमा पनि सामाजिक विषयमा यही व्यवस्थापिकासँग सम्बन्धित रहेर पाठ्यक्रममा उनीहरूले पढ्नुपर्ने सिकाइलाई चाहिँ उनीहरूको दिगो बनाउनको लागि जो यहाँ प्रत्यक्ष उनीहरूले आफैले निहालेर हेर्न सकियो र त्यो हेरियो भने त्यसलाई सिकाइ चाहिँ अलि दीर्घकालीन बनाउन सकिन्छ भन्ने हेतुले हामी यो आज श्री सेतीदेवी माध्यमिक विद्यालयबाट विद्यार्थी र शिक्षक अनि विद्यालय व्यवस्थापनका पदाधिकारीज्यूहरू पनि हामी यहाँ उहाँहरूको प्रत्यक्ष यो जो के अरे संसदको प्रत्यक्ष बैठक चाहिँ हामीले निहाल्ने मौका पायौँ। त्यस अवसर जुटाउनु भएकोमा हाम्रो जो क्षेत्रको माननीय माधव सापकोटा सुबोधज्यूलाई हार्दिक धन्यवाद पनि हामी प्रकट गर्दछौँ। एउटा विद्यालयले अब जो यो अवसर प्राप्त भएको छ त्यसलाई चाहिँ हामी उहाँहरूप्रति एकदमै कृतज्ञ छौँ।
विद्यार्थीहरूको मनोभाव कस्तो पाउनु भएको छ?
अहिले उनीहरू एकदमै उत्साहित छन्, जो उनीहरूले पनि यहाँ के अरे संसदमा आएर सांसदहरूसँग प्रत्यक्ष भेटघाट गरेर यो कसरी यो व्यवस्था चलिराखेको छ भन्ने कुराहरू उनीहरूले निहाल्न पायो। त्यस कारणले उनीहरू एकदमै उत्साहित छन्।
म विमल पौडेल, बाल शिक्षा माध्यमिक विद्यालय खाडीचौर सिन्धुपाल्चोकबाट। आज हाम्रो विद्यालयबाट विद्यार्थी भाइ बहिनीहरू, हामी प्रधानाध्यापक, विषय शिक्षकहरू, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायतको सिँगै टिम आएर यस सङ्घीय संसद भवनमा हाम्रो क्षेत्रको माननीयज्यूले विद्यालयमा संसद र संसद भवनमा विद्यार्थी कार्यक्रम जे राख्नुभयो त्यो अत्यन्तै नौलो, अत्यन्तै राम्रो, सराहनीय कार्य छ। जो हामी चाहिँ टिभीमा हेर्थ्यौँ, विषयवस्तु विद्यार्थीहरूले नेताज्यूहरू चाहिँ फरक अन्तरिक्षबाट आएको मान्छे हो कि फरक मान्छे हो कि भन्ने लाग्थ्यो। यहाँ आएर हेरेपछि विद्यार्थी भाइ बहिनीहरूलाई साँच्चै नै यो व्यवस्था, संसदीय व्यवस्था के हो, यहाँ चिज चुनिएर आएपछि चाहिँ यहाँ छिर्न मिल्ने रहेछ, यो हाम्रो पनि हो रहेछ भन्ने खालको उहाँहरूलाई फिलिङ पनि भएको छ। हाम्रो माननीयज्यू हाम्रो विद्यालयमै आफै पुगेर उहाँले हाम्रो विद्यालयभित्र नै यो संसदीय व्यवस्थाको बारेमा, यो संसदको प्रक्रियाको बारेमा उहाँले थ्योरिटिकल हिसाबले उहाँ क्लास लिनुभएकै थियो योभन्दा पहिला। अहिले उहाँले समन्वय गरेर उहाँले सहजीकरण गरिदिनु भएर हामी यस क्षेत्रमा आएर विद्यार्थीहरूलाई वास्तविक रूपमा चाहिँ ठाउँमै आएर एउटा प्र्याक्टिकल्ली हेर्ने जो अवसर मिल्यो, यसको लागि हामी उहाँप्रति हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र यसबाट विद्यार्थी भाइ बहिनीहरूले यो व्यवस्थाको बारेमा, यो सङ्घीय संसदको बारेमा जो स्कुलमा चाहिँ थ्योरिटिकल पढ्नु भएको थियो उहाँहरूलाई चाहिँ विषयगत हिसाबले र सैद्धान्तिक हिसाबले पढेको कुरालाई व्यवहारिक रूपमा चाहिँ बुझ्नको लागि महत्त्वपूर्ण चाहिँ यसले चाहिँ काम गरेको छ भन्ने हाम्रो विश्वास छ। धन्यवाद।
हस्, thank you.
अब म प्रतिनिधि सभाको सदस्य भए पछाडि मैले निर्वाचित भएको निर्वाचन क्षेत्रबाट अहिले के कार्यक्रम चलाइराखेको छु भने संसदमा विद्यार्थी, विद्यालयमा सांसद भनेर चलाइएको छ। यसको मुख्य उद्देश्य चाहिँ के हो भने नयाँ जेनेरेसनका विद्यार्थीहरूले, युवा युवतीहरूले के सोचिराख्नु भएको छ भन्ने कुराको मनोविज्ञान पनि अध्ययन गर्न पाइन्छ। कक्षा कोठामै जाने, त्यहाँ उहाँहरूको सामाजिक शिक्षा छ, त्यसमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका बारेमा अध्ययन हुन्छ। त्यसो हुँदा कानुन निर्माणको प्रक्रिया कस्तो हुन्छ भनेर त्यसका प्रक्रियाका बारेमा पनि बताउने र मैले प्रतिनिधि सभाको सदस्य भएर कस्तो अनुभव हासिल गरिराखेको छु त्यो अनुभव पनि साटासाट गर्ने गर्दा विद्यालयमा गएर त्यो काम गर्छौँ। त्यसपछि उहाँहरूले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको बारेमा पनि पढ्नुहुन्छ त्यहाँ सामाजिक शिक्षामा। त्यहाँ पढेको मात्रै भयो भन्दा यहाँ चाहिँ वास्तविक संसदीय अभ्यास चाहिँ उहाँहरूले जीवन्त रूपमा हेर्न पाउँदाखेरि चाहिँ त्यसको मनोबल पनि आउँछ विद्यार्थी, शिक्षक सबैलाई। त्यसो भएको हुनाले यो कार्यक्रम सञ्चालन गरिएको हो। आज चाहिँ सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाका दुईटा विद्यालय, के अरे बाल शिक्षा माध्यमिक विद्यालय खाडीचोक र सेतीदेवी माध्यमिक विद्यालय डाँडागाउँ, दुईटा विद्यालयका शिक्षक, विद्यार्थी र व्यवस्थापन समितिसँग सम्बन्धित रहेका पदाधिकारीहरू आउनुभएको हो। भर्खरै सभामुखज्यू पनि आएर हामीले यहाँ फोटो सेसन गऱ्यौँ। अब उहाँहरू फर्कनुहुन्छ। ठिक छ ल।